यति बेला हामी यो काठमाडौँ जुन बुढा नीलकण्ठमा रहेको शिवपुरी डाँडाको बौद्ध गुम्बामा आइरहेको छौँ होइन।
शिवपुरी डाँडा। एकदमै रमाइलो छ आजको शनिबारको दिन। हामीले एकदमै मनोरञ्जनका साथ हामी दुईजना लगायत एकजना भाइ जुम्लाको हुनुहुन्छ हामीसँग, ऊ त्यहाँ क्यामेरा समाइराखेको छ। अनि आज एकदमै मनोरञ्जन गर्ने हिसाबले।
उनको आफ्नै मेरो आफ्नै सुर भएको छ, उनको आफ्नै मेरो आफ्नै सुर भएको छ।
त्यहाँ पारी चाहिँ भन्छ देखाउन, त्यहाँ पारी उता त्यहाँ देखिने त्यो चाहिँ भक्तपुर, यता देखिने चाहिँ ललितपुर, दिलड देखिने, यहाँ चाहिँ काठमाडौँ है। यसको ऊ त्यहाँ पारी चन्द्रगिरी है, त्यताबाट त्यता माथितिर पर्छ। अनि यो चाहिँ कहाँ छ, यो उता तलतिरको देखिने यो यहाँ यो।
यो हो बुढा नीलकण्ठमा रहेको जामचेन स्तूपा, जहाँको दृश्यलाई हेरौँ, निकै मनमोहक दृश्य छ। यतातिरका ढकमक्क फुलेका फुलहरू अनि त्यस्तै गरेर यहाँ घुम्न आउने जोडीहरूलाई पनि देख्न पाइने रहेछ यहाँ है त। वाउ, काठमाडौँ भ्याली जामचेन स्तूपाबाट। हेलो नमस्कार सबै समाजलाई, RJ Prajwal Parakhi official Facebook account साथै प्रज्वल पारखी अफिसियल युट्युब च्यानलमा फेरि पनि नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। अब आजको भिडियो स्पेसली भनेको आज चाहिँ म काठमाडौँको अझ यो के भन्छ बुढा नीलकण्ठमा रहेको यो जामचुङ होइन, यो नामै कति अप्ठ्यारो छ कि जामचुङ भन्ने आज स्तूपामा हामी चाहिँ घुम्न जाँदैछौँ। स्पेसली गरेर हाम्रो कालीकोटबाट पूर्णसिंह बम हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो जुम्लाबाट भान्जाश्री हुनुहुन्छ। आजको भिडियो विशेष हुनेवाला छ साथीहरू, अन्तिमसम्म भिडियो नछुटाइकन हेर्नुहोला। भिडियो एकदमै राम्रो बनेको छ, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो अन्तिमसम्म हेर्नुहोला, हेर्दै जाउँ के के हुन्छ है त। हामी करिबन आधा घन्टा जति चक्रपथबाट यात्रा गरिसकेपछि बुढा नीलकण्ठको अन्तिम बस स्टपसम्म आइपुग्यौँ। अब भने यहाँबाट हामी हिँडेर उकालो जानुपर्ने हुन्छ जामचेन स्तूपा जानको लागि। बुढा नीलकण्ठको अन्तिम बस स्टपबाट झरिसकेपछि 15-20 मिनट जति हिँडेर हामी यो सुन्दर ठाउँमा आइपुग्यौँ। यो ठाउँमा केही समय हामी बसेर यो मनमोहक सुन्दर दृश्यलाई निहाल्नतिर पुग्यौँ। यो सुन्दर दृश्य निहालिसकेपछि हामी यो उकालोमा साथी पूर्णसिंह बम र म अगाडितिर बढ्यौँ। उकालो चढ्दै चढ्दै गर्मी निकै थियो, चिसो पानी खाँदै हामी उकालो चढिरहेका छौँ र यो जङ्गल हुँदै माथि बढिरहेका छौँ।
हेलो नमस्ते, हामी यति बेला काठमाडौँको यो शिवपुरीमा घुमघामको लागि आइराखेका छौँ। कालीकोट र मुगुका मान्छेहरूको जमघट भएको छ। एकदम ऊ भाइ जुम्ला, ऊ चाहिँ जुम्ला, म चाहिँ पूर्णसिंह बम, घर चाहिँ कालीकोट, उहाँ चाहिँ हाम्रो प्रज्वल पारखी, घर चाहिँ मुगु खत्याड गाउँपालिका हो। आजको शनिबारलाई एकदमै मनोरञ्जन बनाउने हाम्रो उद्देश्यसहित झ्याप्प यो माथि शिवपुरीको डाँडा, ऊ त्यो मन्दिर होइन, यतैतिर हिँड्या आज।
उकालोमै हामी करिब 20-25 मिनट हिँडेपछि जामचेन स्तूपा आइपुग्छौँ। स्तूपाका यी सिँढीहरू हामी चढिरहेका छौँ। यो तपाईँ देख्न सक्नुहुन्छ जामचेन स्तूपा जुन यो प्रकारले बनेको रहेछ। यो सिँढी चढ्दै हामी चाहिँ जामचेन स्तूपा आइपुग्यौँ र जामचेन स्तूपाबाट अझ हेरौँ भने पर्दा पछाडि देखिने यो काठमाडौँ भ्याली अझै उत्कृष्ट सुन्दर देखिने रहेछ। फाइनल्ली हामी जामचेन स्तूपाको प्राङ्गणमा आइपुग्यौँ। अब यो प्राङ्गणबाट एकैछिन यो मनमोहक दृश्य, अझ भनौँ भने सुन्दरताले सजिएको यो घरै घरको सहर काठमाडौँलाई एकैछिन निहाल। म आफैमा प्राकृतिक प्रेमी हो, घुम्न भनेपछि हुरुक्क हुने। एकैछिन यो जामचेन स्तूपाको स्वरूपलाई हेरौँ। यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ, युगल जोडीहरू हुनुहुन्छ, यो सुन्दरतासँग रमाइराख्नु भएको छ। यहाँको स्वरूप, यहाँको सुन्दरतालाई हेर्ने हो भने व्याख्या गरिरहँदा पनि शब्दहरू अपुग हुन्छन् होला जस्तो लाग्छ। सधैँ सामाजिक सञ्जालबाट हेरिरहने जामचेन स्तूपा आज आफै आएर तपाईँका माझ प्रस्तुत गर्ने जमर्को गरिरहेको। अब यतातिर पूर्णसिंह बम अनि हाम्रो नरेन्द्र भान्जाले फोटोसुट गरिराख्नु भएको छ। घरै घरले भरिएका सहरहरूबाट आज टाढा आएर यो काठमाडौँ निहाल्दै गर्दा साँच्चै मनमा एक किसिमको मनमा शीतलता आभास भएको छ।
एकदमै झकास टोली आज घुमघाममा आइसकेको छ।
सबैभन्दा हामीलाई मनपर्ने होइन सर, यो पछाडिको छ नि यो चाहिँ यो ब्याक भ्यू।
एकदम ब्याक भ्यू काठमाडौँ भ्याली
हामी चाहिँ यो टिकटकलाई फलो गर्दै सायद होइन बुढा नीलकण्ठको यो चाहिँ यो हामी स्तूपा भनेर बुझौँ। अब के नाम त धेरै प्रकारले के छ्यामजोङ स्यामजोङ छ होइन, त्यो चाहिँ थाहा, त्यो थाहा छैन।
थाहा छैन।
बुढा नीलकण्ठको यो चाहिँ शिवपुरीमा रहेको एउटा स्तूपामा,
तर मैले त्यो शिवपुरी डाँडा भन्ने चाहिँ मैले सुनेको थिएँ, एकदमै प्रचलित ठाउँ हो यो, एकदम प्रख्यात ठाउँ हो।
तर यो चाहिँ ठाउँ
तर यो आज पहिलोचोटि आयो, एकदमै रमाइलो रहेछ। यो पछाडि पनि एकदमै पुरै डाँडै डाँडाहरू, हरियाली यताउता, पुरै सल्लाहकारहरू गरेको यहाँ
अर्कोतिर तलतिर भ्याली हेरेर सहरको एउटा त्यो आभान आनन्द चाहिँ बेस भयो।
आनन्द,
अनि माथितिर हेर्ने हो भने यता लेकतिर गए जस्तो सुन्दरता त्यो चाहिँ त्यसले गर्दा दुइटै आज चाहिँ आनन्द चाहिँ यहाँ एउटा काठमाडौँ भ्यालीमा आएर चाहिँ लिन पाइयो।
प्रकृतिको सुन्दरता,
सबै यो पनि चाहिँ गजबको रहेछ होइन यो। अनि माथितिर पनि यो सबैतिरको यो हेर्ने हो भने माथितिरको यो सल्लाहको रुखहरू, अझ तलतिर भनौँ उत्तिस होइन, हाम्रोतिर हुने स्पेसल्ली पानीतिर हुने त्यो चाहिँ त्यो रहेछ क्या, सबैभन्दा बेस्ट रहेछ।
यहाँ पुरै लेक, यो जुम्ला
हेलो सबैजना नमस्कार, म प्रज्वल पारखी। यति बेला हामी यो काठमाडौँ जुन बुढा नीलकण्ठमा रहेको शिवपुरी डाँडाको बौद्ध गुम्बामा आइरहेको छौँ होइन।
शिवपुरी डाँडाको बौद्ध गुम्बामा आइराखेका छौँ।
अब
एकदमै रमाइलो छ आजको शनिबारको दिन। हामीले एकदमै मनोरञ्जनका साथ हामी दुईजना लगायत एकजना भाइ जुम्लाको हुनुहुन्छ हामीसँग, ऊ त्यहाँ क्यामेरा समाइराखेको छ। अनि आज एकदमै मनोरञ्जन गर्ने हिसाबले शनिबारको बसाइ एकदमै, उहाँ त भर्खरै सिन्धुपाल्चोकको कता कता जानुभयो तपाईँ?
सैलुङ दोलखा
सैलुङ दोलखा पुगेर आउनुभयो। अनि उहाँलाई चाहिँ यसो न शिवपुरीको डाँडातिर जाने उद्देश्यका सहित यहाँ आएर यसो रमाइलो गरिरहेछौँ हामी। असाध्यै रमाइलो छ आजको दिन। यो चाहिँ बौद्ध गुम्बा, अब नेवारहरू चाहिँ चैत्य भन्छन् कि जस्तो लाग्छ, स्तूपा भन्छन्, हामी चाहिँ गुम्बा भन्ने गर्छौँ हिन्दू धर्मावलम्बीहरू।
चैत्य स्तूपा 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 हामीले गुम्बा भन्ने गर्छौँ। अब हाम्रो पूर्णसिंह बम सर आफै पनि एउटा हाम्रो कालीकोट अझ भनौँ भने पलान्दा गाउँपालिकाको अझ भनौँ कालीकोटकै जल्दो बल्दो म अब एउटा पत्रकारको हिसाबमा साहित्यकार सबै क्षेत्रमा उत्तिकै उहाँको चाहिँ योगदान छ। म त्यसरी बुझ्दछु, हजुरहरूले अब कसरी बुझ्नु त्यो चाहिँ मलाई थाहा भएन। हामी सामाजिक सञ्जालमा धेरै अगाडि हेलो आए यसो चाहिँ बोलचाल भइराख्ने, तर आज लामो समय पछाडि उहाँसँग आज शनिबारको दिन उहाँको पनि छुट्टी पारेर यसो जाउँ न त यो ठाउँमा भन्दै गर्दाखेरि भेट भएको छ। कस्तो लागिरहेछ बम सर?
एकदमै रमाइलो लागिरहेको छ। तपाईँले जस्तो यो सम्झिने कुरा गर्नुभयो, यहाँबाट हामी सामाजिक सञ्जालमा जोडियौँ भनेर सम्झिँदै गर्दाखेरि मलाई ठ्याक्क अहिले निर्मोही सङ्कल्प सरको पनि याद आइरहेछ एकदम। अनि उहाँले के भन्छ गर्ने कार्यक्रम त्यो चाहिँ कर्णाली गुन्जनको कार्यक्रमबाट हामी प्रत्यक्ष एकदमै भेटिएका थियौँ त्यति बेला।
हाम्रो कर्णाली गुन्जन नजिक
हामी योभन्दा झन्डै झन्डै ल 6-7 वर्ष अगाडि है, 6-7 वर्ष अगाडि हामी 75-76बाट जोडिएर अहिले चाहिँ हामी अब यो समयसम्म आइपुगेका छौँ।
6-7 वर्ष अगाडि हाम्रो 75-76तिरबाट हामी जोडिएको होइन।
हाम्रो सम्बन्ध एकदमै निकट प्रगाढ अझै पनि हुँदै जाओस् भन्ने म चाहिँ कामना गर्छु है त।
एकदमै उहाँसँग विशेष गरेर के हुन्छ, साहित्य क्षेत्रमा पनि कलम चलाउनुहुन्छ, एउटा पत्रकारिता क्षेत्रमा पनि कलम चलाउनुहुन्छ, र अर्को कुरा के आफै पनि एउटा उहाँ चाहिँ फोटोग्राफर अनि एउटा यो डिजिटलमा काम गरिराख्नु हुने भएको कारणले पनि उहाँसँग बढी चाहिँ सङ्गत गर्न मन लाग्छ। उहाँबाट धेरै कुरा अझै सिक्न बाँकी छ। आजको यो भेटले उहाँबाट अझै धेरै म फाइदा लिन
म मात्रै त्यति होइन, उहाँ पनि बहुप्रतिभाशालीको धनी हो है।
चाहन्छु म।
उहाँ चाहिँ स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँ चाहिँ रचनाकार पनि हो, गीतहरू लेख्नुपर्छ, के अरे गीत पनि गाउनुहुन्छ, गीत लेख्नुहुन्छ, एकदमै उहाँ समाजसेवी पनि हो। फेरि खेलकुदप्रति मभन्दा अझ उहाँ त्यसले खेलप्रेमी हो। अस्ति भर्खरै हाम्रो राष्ट्रपति रणसिंह हुँदा चाहिँ उहाँले प्रत्यक्ष लाइभ गरिराख्नु भएको थियो, एकदम दूर दराजका बस्तीहरूबाट होइन, अब मुगु जस्तो खत्यार जस्तो ठाउँबाट उहाँले चाहिँ लाइभ गरिराख्नु भएको थियो। खेलकुदप्रति पनि असाध्यै माया भएको मान्छे, स्वास्थ्यकर्मी।
त्यो प्रज्वल पारखी अफिसियल युट्युब च्यानललाई होइन,
प्रज्वल पाराखेलाई चाहिँ युट्युब च्यानललाई सब्सक्राइब
टिकटक, फेसबुक, युट्युब सबै ठाउँतिर चाहिँ जोडिनुपर्छ। पूर्णसिंह बम र म त अब हामी 75-76बाटै जोडिरहेका छौँ। अब जोडिने पालो तपाईँहरूको है त।
तपाईँको यता काठमाडौँ भ्याली।
अब यो चाहिँ भ्याली हेरौँ है त।
बुढा नीलकण्ठको जामचेन स्तूपाबाट देखिने यो काठमाडौँ भ्याली। साँच्ची जामचेन स्तूपाबाट हेर्ने हो भने काठमाडौँको सुन्दरता फरक देखिने रहेछ र यो जामचेन स्तूपामा घुम्न आउने, फोटो खिच्ने, भिडियो बनाउनेहरूको पनि त्यत्तिकै भिड हुने रहेछ। अझ यो बर्खाको समय भएर घुम्न आउनेहरूको भिड बढी हुने रहेछ। सयौं यात्रु बोकेर गन्तव्यतिर उडिरहेको यो जहाजलाई एकैछिन जामचेन स्तूपाबाट निहालौँ।
आकाशमा हराइरहेको यो जहाजको पनि आफ्नै वेग छ। अब जामचेन स्तूपा वरिपरि सजिएका यी फुलहरू, बगैँचाहरूलाई हेरौँ एकैछिन। मनमोहक दृश्यहरू। साँच्चै जामचेन स्तूपा सुन्दरताले भरिएको रहेछ। फुलै फुलले यो मनलाई लोभ्याइरहेको छ। जति हेरे पनि नथाक्ने नयनहरू एकहोरो काठमाडौँ भ्यालीलाई हेरिरहेको छ। अझ हेरौँ यो जामचेन स्तूपा, यसको आकार, यसको स्वरूप हेर्ने हो भने मन लोभ्याउँछ। यी फुलहरूले मन लोभ्याएको छ। जति हेरे पनि नयनहरू थाकेका छैनन्। एकहोरो हेर्न मन लागिरहेको छ। प्राकृतिक सुन्दरताले निकै मन तानिरहेको छ। अझ यो सुन्दरताले सजिएको काठमाडौँ उपत्यका झन् जति हेरे नै मन अघाउनेवाला छैन। यी फुलका गुच्छाहरू, यी फुलहरूलाई जति हेरे पनि, जति चलाए पनि धित मरेको छैन। यो घरै घरले भरिएको सुन्दर काठमाडौँ भ्यालीलाई निहालौँ। जति हेरे पनि धित मरेको छैन। यताउता सजिएको, बुढानीलकण्ठबाट सजिएको यो जङ्गलले अझ त आज जङ्गलमय जस्तो आभास भइरहेको छ। यो जामचेन स्तूपालाई सबै एङ्गलबाट हेर्दा यस्तो देखिने रहेछ। केही समय जामचेन स्तूपाको यस स्वरूपलाई निहाल्न सिँढीहरूमा यताउता गर्दै भिडियो फोटो सेसन गर्ने काम भयो।
अब हामी ओह्रालो लागेको, घुमघाम सकियो आजको। अब यो चाहिँ मन्दिर घुमेर सकियो। अब यतातिर लाग्ने हो, राजधानीतिर हामी लाग्यौँ। कसो सर?
एकदम एकदम ल, एकदम चाहिँ त्यो वाइल्ड चाहिँ रमाइलो भयो है।
आजको यति हो है रमाइलो। ल बाई।
ल आउनुहोस् है साथीहरू, बिस्तारै बिस्तारै। हेलो गाइस, अब
शिवपुरीको डाँडा पुगेर आइयो, घुमियो होइन, आनन्द अनुभूति भयो यो प्रकृतिको एकदमै।
घुमियो होइन, आज शनिबार, आजको शनिबारको दिन सदुपयोग भयो जस्तै लाग्यो है खासै भन्ने हो भने, किनकि अब
एकदमै एकदमै शनिबारको दिन एकदमै रमाइलो भयो। यो प्रकृतिको मौसम, प्रकृतिले दिएको जो वरदान छ नेपालमा, त्यो चाहिँ एकदम भरपुर मनोरञ्जनका साथ घुमियो।
त्यो चाहिँ भ्यालीलाई हेर्ने हो भने के सर, कतैतिर ठ्याक्क चाहिँ माथितिर पहाड परेको, अब बिचबिचमा जङ्गल परेको, सायद हेर्ने भने सबै कुरा उत्तिकै मिलेको जस्तो लाग्छ कि मेरो विचारमा के।
हो, पैसा तिरेर भ्याली हेर्न जाने भयो, उहाँ चन्द्रगिरी जाने, फ्रीमा घुम्ने भयो।
अब सबै कुरा जाने फ्रीमा आउने हो भने यतै यो चाहिँ
त्योभन्दा त्यो चन्द्रगिरी भन्दा त दुई गुणा रमाइलो रहेछ है यता फेरि, एकदमै रमाइलो रहेछ यहाँ।
रमाइलो एकदम एकदम होइन, एकदमै
त्यत्तिकै मन्दिर पनि छ, हाइट पनि त्यत्तिकै छ, सल्लाहकार ढुकहरू एकदमै राम्रो छ, एकदमै
एकदम एकदम राम्रो।
बबाल भनौँ न सबै।
बहिनी हामीलाई चटपट मिठो चटपट बनाउनु पर्यो है, यो चाहिँ भलकमा आउने गरेर बनाऊ है त। ल लाज लाग्दो छ के? लाज मान्ने हत्ता लाज मानेर हुन्छ?
नानी सुरुमा पानी ल्याउ त।
सुरुमा पानी खाउँ।
ल है साथीहरू, हामी बुढानीलकण्ठमा रहेको जामचेन स्तूपा घुमेर हामी चाहिँ फेरि यहाँ आइसकेका छौँ। भिडियो कस्तो लाग्यो? मन परेछ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much. Bye bye.